आजको दुःख, आजको पीडा, आजको आँसु यी सबै व्यर्थ छैनन् मेरो प्रिय मित्र। दुःखले धैर्य जन्माउँछ, धैर्यले अनुभव अनि अनुभवले चाहिँ आशालाई जन्माउँछ। जसरी सुनलाई आगोमा हालेर शुद्ध बनाइन्छ, त्यसरी नै परमेश्वरले तिमीहरूलाई कठिन परिस्थितिको भट्टीभित्र राखेर तपाईलाई बलियो अनि शुद्ध बनाउनुहुन्छ। उहाँले तिमीहरूलाई फाल्नु भएको होइन, त्याग्नु भएको होइन, तर तपाईलाई परमेश्वरले तयार पार्दै हुनुहुन्छ। फिलिपीको पुस्तक 1 अध्यायको 6 ले हामीलाई यही नै भन्छ। उहाँले जुन राम्रो काम तपाईहरूको जीवनमा सुरु गर्नुभएको छ त्यो उहाँले पुरा गर्नु नै हुनेछ। यो कथा अधुरो हुँदैन मेरो प्रिय मित्र, तपाईको जीवन अधुरो रहँदैन। आजको सङ्घर्ष भोलिको गवाही बन्नेछ। धैर्य गर, विश्वास गर, परमेश्वरले तिमीहरूलाई हार्न दिनुहुन्न। उहाँ तिमीहरूलाई जिउनलाई तयार पार्दै हुनुहुन्छ। रोमी 5:3 भन्छ दुःखले धैर्य उत्पन्न गर्छ। फिलिपी 1:6 भन्छ तिमीहरूका काम गर्दै जाऊ, परमेश्वरले तिमीहरूलाई पुरा गर्नुहुनेछ, साथ दिनुहुनेछ।